दर्शकवृन्द नमस्कार। सदाझै आज पनि ओमकार टेलिभिजनमा ओमकार विशेष कार्यक्रम लिएर उपस्थित भइसकेकी छु म तपाईहरुकै वन्दना खड्का। सर्वप्रथम ओमकार विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, ओमकार विशेष कार्यक्रम हामी हरेक दिन यसै समयमा यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ र आज पनि म छुट्टै विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आज मेरो साथमा हुनुहुन्छ सुमधुर स्वरका धनी, त्यस्तै गरी समाजसेवी एवं सञ्चारकर्मी कपिल कस्पालज्यू मेरो साथमा हुनुहुन्छ र उहाँसँग रहेर म आज ओमकार विशेषमा विशेष कुराकानी यहाँहरूमाझ गर्नेछु। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई हाम्रो यो ओमकार विशेष कार्यक्रममा स्वागत छ।
नमस्कार, म गायक कपिल कस्पाल र वन्दना बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र ओमकार टेलिभिजन हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूमा म गायक कपिल कस्पालको तर्फबाट हार्दिक नमस्कार। कार्यक्रमको सुरुवातमा
दाइ आरामै हुनुहुन्छ?
एकदम आराम छु।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अब विभिन्न क्षेत्रको कामहरू गर्नुपर्छ। एज अ गायक गायन क्षेत्रमा लागिरहेको छु र गीतहरू रेकर्डहरू विभिन्न कार्यक्रमहरूमा गीत गाउने यस्तै कार्यक्रममा व्यस्त छु अहिले।
सञ्चारकर्मी भनौँ कि होइन, सुमधुर स्वरका धनी गायक भनौँ कि, त्यस्तै गरी समाजसेवी, जुन यो सूर्यविनायक नगरपालिकाले चाहिँ निरन्तर 77औं हप्ता अहिले पार गरिसकेको छ, जुन यो हनुमन्ते सरसफाई अभियान भनेर चाहिँ जुन यो महाअभियान भन्नुपर्छ, यो अभियान अगाडि बढाइरहेको छ।
हजुर।
उक्त अभियानको हजुर एक अभियन्ता पनि हुनुहुन्छ।
हजुर।
हजुरलाई चाहिँ के भनेर चाहिँ हामीले सम्बोधन गर्ने होला त?
समग्र रूपमा सबै चिज त जुन तपाईँले सम्बोधन गर्नुभयो ती सबै भन्न सक्नुहुनेछ र मलाई चाहिँ विशेष खुसी मिल्छ मलाई गायक भन्दाखेरि र गीत सङ्गीत मार्फत यस्ता अभियान होस् वा समाजलाई सकारात्मक परिवर्तन गर्ने सन्देशहरू प्रवाह गर्ने र मनोरञ्जन दिने श्रोता दर्शकहरूलाई, त्यो मेरो विशेष ध्येयको कारणले गर्दाखेरि मलाई गायक भन्दाखेरि अझ खुसी मिल्नेछ।
आज हामी ओमकार टेलिभिजनको यो स्टुडियोमा विशेष गरी ओमकार विशेष कार्यक्रम, हाम्रो कार्यक्रमको नाम नै छ ओमकार विशेष होइन, त्यसमा पनि हामी चाहिँ सुमधुर स्वरका धनी कपिल कस्पालज्यूसम्म चाहिँ हामी सङ्गीत गायन क्षेत्रको विषयमा चाहिँ विशेष चर्चा पनि आज हामी गर्नेछौँ होइन।
हजुर। हजुर, अवश्य
त्यति प्रेम लाग्छ यो गीत सङ्गीतप्रति?
अवश्य पनि। जब म बिरामी हुन्छु र आफूलाई ठिक भएको जस्तो महसुस हुन्छ तब म गीत गाउँछु। भनेपछि मेरो सङ्गीत मेरो रगतमा बगेको छ जस्तो लाग्छ र हरेक क्षणमा मलाई गीत गाउँदाखेरि आनन्द लाग्छ। गीत गाउन पाएँ भने मलाई खानु पनि पर्दैन, त्यस्तो आनन्द महसुस हुन्छ।
त्यो गीत गाउँदाखेरि चाहिँ एक किसिमको चाहिँ छुट्टै ऊर्जा पनि प्राप्त हुन्छ होइन त?
पक्कै पनि त्यो ऊर्जा गीत सङ्गीत त अब अहिले एउटा सङ्गीत एउटा सुन्ने र हेर्ने मात्रै नभइकन उपचार पद्धति पनि भइसकेको छ। सङ्गीत थेरापी, म्युजिकल थेरापी होइन। तसर्थ सङ्गीत त प्राणै हो सबै मनुष्य जीवनको।
हजुर चाहिँ यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको कति समय भयो?
साङ्गीतिक क्षेत्रमा लागेको लगभग रचनाको हिसाबले हेर्ने हो भने 2 दशक नागिसकेको छ र गायनको हिसाबले हेर्नु हो भने 1 दशक प्लस पार गरेको छ। र मेरो फर्स्ट रेकर्ड गीत लगभग 12 वर्ष जस्तो भयो। नजोखेर जोखिन्छ, न यो कतै पोखिन्छ, माथिबाटै तोकिन्छ माया यो हाम्रो जुनी जुनीलाई भन्ने शब्द थियो मेरो शब्द र मैले गाएको थिएँ। सुरेश कुमार ज्यूको सङ्गीत रहेको थियो, सुरेश कुमार छेत्रीको। त्यो गीत मार्फत मैले सङ्गीत क्षेत्रमा फर्स्ट रेकर्ड गरेर सुरुवात गरेको हो।
एक दशक पार गरे भन्नुभयो हजुरले होइन, एक दशक पार गर्दाखेरि चाहिँ के कस्ता उपलब्धिहरू हासिल गर्नुभयो?
हजुर, पक्कै पनि यो एक दशकको यात्राक्रममा विभिन्न आरोह अवरोहको सामनाहरू गर्नु पर्यो होइन। अब विशेष त आर्थिक पक्ष पनि कलाकारको रूपमा एउटा प्रमुख समस्या हो होइन। गीत सङ्गीतमा धेरै खर्चहरू छन्, यो खर्च गर्ने क्षेत्र हो। तसर्थ आर्थिक रूपमा पनि टेवा हुने खालको एउटा तसर्थ आर्थिक रूपमा पनि एउटा भर चाहिन्छ कलाकारको लागि। त्यो हिसाबले मैले धेरै खालको सङ्घर्षहरू गरेको छु साङ्गीतिक क्षेत्रमा। गीत सङ्गीतमा जस्तो मिडिया सङ्घर्षदेखि, मिडियामा बजाउनलाई धाउनेदेखि होइन, अब आर्थिक रूपको कुरा भइहाल्यो, त्यसपछि विभिन्न सङ्घर्षका कुराहरू छन् यसमा र अहिले त्यसैको प्रतिफल अहिले म यो स्थानमा छु। तपाईँले बोलाउनु भएको छ, धेरै सङ्गीतकर्मीहरूले चिन्नुहुन्छ कपिल कस्पाल गीत गाउने गायक हो भनेर, लेख्ने रचनाकार हो भनेर, रेडियोमा बोल्ने प्रस्तोता भनेर हैन। अब देश विदेशबाट पनि धेरै दर्शक श्रोताहरूले माया गर्नुहुन्छ, प्रतिक्रिया गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, मन पराउँछु भन्नुहुन्छ। अब यसको समग्र उपलब्धि चाहिँ त्यो हो जस्तो लागिरहेको छ।
यो धर्म, संस्कार र संस्कृतिको जुन यो पाटोमा चाहिँ विश्व सामु हाम्रो देश उच्च रहेको छ होइन।
अवश्य।
कतिपय हजुरहरूले गाउने ती गीतहरू, विशेष गरी दोहोरी गीतहरू चाहिँ हाम्रो धर्म, संस्कार र हाम्रो चाडपर्वसँग जोडेर पनि गाइएको छ नि त। मलाई लाग्छ नेपालको यो इतिहासमा चाहिँ सबैभन्दा चाहिँ राम्रो उत्कृष्ट जो एउटा स्थान हासिल गरेको छ त्यो दोहोरी गीतले नै गरेको छ होइन।
लोक सङ्गीतले गरेको छ।
अहिलेसम्म लोक सङ्गीतले गरेको छ। विशेष गरी धेरै मान्छेहरूले चाहिँ लोकगीतलाई, लोक दोहोरी गीतलाई पनि मन पराइरहनु भएको छ।
हजुर।
र हजुरले नै भन्नुभयो यो क्षेत्र चाहिँ मा चाहिँ पहिला लगानी गर्नुपर्छ, खर्च हुन्छ यो क्षेत्र भन्नुभयो। यो खर्चालु क्षेत्र हो यो सङ्गीत क्षेत्र भन्छ।
खर्चालु क्षेत्र हो।
जुन यो सरकारी क्षेत्रबाट हुनुपर्ने एउटा सरकारले चाहिँ यसमा त्यति ध्यान नदिएको हो कि चासो नदिएको हो कि के होला यो चाहिँ?
पक्कै पनि तपाईँले सही प्रश्न उठान गर्नुभयो र यो समय सान्दर्भिक पनि छ। कलाकारहरू नेपालमा एकदमै हेयको दृष्टिले हेरिएको हामी पाउँछौँ। कलाकारहरूले आफ्नो व्यक्तिगत लगानीमा गीतहरू सृजना गर्नुपर्छ, गीत बनाए अरूलाई सुम्पिनुपर्छ, त्यसपछि त्यसको रिटर्न ब्याक केही हुँदैन। अनि त्यसपछि अन्ततोगत्वा कलाकारहरू फ्रस्ट्रेसन हुने, विदेश यात्रा गर्ने धेरै तपाईँले देख्नु भएको छ। चर्चित चर्चित गायक गायिकाहरू नेपालमा प्रशस्त कमाई गर्न सक्ने कलाकारहरू विदेश गएका छन्। किन गए त तिनीहरू? यो प्रश्न सबै सङ्गीतकर्मीहरू, सबै सरोकारवाला निकायहरूलाई सोध्नुपर्ने स्थिति आएको छ र त्यो हामीले रोक्नै पर्छ। किनभने नेपाली सङ्गीतलाई उर्वर बनाउने हो भने नेपाली सङ्गीतलाई माया गर्ने सर्जकहरूलाई चाहिँ एउटा प्रोत्साहन हौसला दिनै पर्छ र त्यो वातावरण नेपाल सरकारले, सञ्चार मन्त्रालय अथवा सङ्गीतसँग सम्बन्धित विभिन्न रोयल्टी सङ्कलन समाजदेखि विभिन्न सङ्घ संस्थाहरूले कलाकारहरूलाई माया गर्ने, प्रोत्साहन गर्ने र भविष्यको एउटा बाटो तय गरिदिने, एउटा र ढुक्क हुने स्थिति बनाइदिने कर्तव्य सम्पूर्ण निकायको हो र त्यसको लागि सम्पूर्ण निकायहरूलाई म विनम्र अनुरोध पनि गर्दछु, कलाकारहरूको हितमा काम गरिदिनुहोस्, सोचिदिनुहोस्। र एउटा भनाइ पनि छ, एउटा देशको, समाजको, कुनै ठाउँको कल्पना त्यहाँको कला, भाषा, साहित्य, सङ्गीतको विकास कति भएको छ, त्यो मापदण्ड, विकासको मापदण्ड त्यो हुनुपर्छ। र त्यसको लागि कला, सङ्गीत, गीत सङ्गीत विशेष त प्रमुख कुरा हो। त्यसको लागि सम्पूर्ण स्थानीय निकायदेखि सरकारी निकायदेखि कलाकार सम्बन्धित निकायलाई विशेष विशेष फेरि पनि म अनुरोध गर्न चाहन्छु, कलाकारको हितमा काम होस्।
पक्कै पनि हजुरले भनेका यी कुराहरू निकै निकै भावुक पनि छन् होइन। हाम्रो देशमा निकै चर्चितमा आउनुभएका कलाकारहरू सायद त्यही आर्थिकै कुरा आएर होला, जुन आफूसँग भएको उहाँले लगानी गर्नुभयो, त्यसपछि आम्दानीको स्रोत भएन होइन।
मुख्य त त्यही हो।
नेपालमा त्यस्तो परिवेश नै छैन अनि केही सिप नलागेपछि विदेश सुन्नु नै राम्रो उपाय त्यही भइरहेको छ होइन।
भएन, पक्कै पनि छैन।
जसरी हजुरले चाहिँ एउटा सम्बन्धित निकायलाई चाहिँ एउटा यसको केही ध्यान जाओस्, सम्बन्धित निकायले चाहिँ यो क्षेत्रमा केही पहल गरोस् भन्ने एउटा आफ्ना भनाइहरू राख्नुभयो।
हजुर।
हामी पनि हाम्रो टेलिभिजन मार्फतबाट जुन हाम्रो अहिले देश चलाइरहनुभएका जो स्थानीय तह छ, सरकारी पक्षले यस्ता कुराहरूमा चाहिँ विशेष ध्यान दियो भने पक्कै पनि भोलिको दिनमा केही समस्या आउने थिएन र कलाकारहरू पनि अझ निकै खुसीका साथ अगाडि बढ्ने थिए होला होइन।
पक्कै पनि हजुर।
हरेक बाटा छन् जिन्दगी जिउनको लागि, एउटा न एउटा बाटो त चाहिन्छ।
चाहिन्छ।
त्यस्तै गरी हजुरले चाहिँ आफ्नो जिन्दगी जिउनको लागि भनौँ अब आफ्नो एउटा चाहना खुसी अनुसार चाहिँ यो गायन क्षेत्रलाई नै रोज्नुभयो होइन। अरू पनि क्षेत्र थियो होला, यो गायन क्षेत्रलाई नै रोज्नुको कारण चाहिँ?
भगवान्ले एउटा सबैलाई एउटा एउटा कला एउटा गरेर खाऊ भनेर एउटा दिएर पठाउनुहुन्छ जस्तो लाग्छ मलाई। र त्यो मलाई मनमा कता कता गीत गाएर खाऊ भनेर मलाई पठाएको जस्तो महसुस भयो र मैले गीत सङ्गीतलाई रोजेँ र अगाडि बढिरहेको पनि छु। सम्भवतः भविष्यमा केही गर्न सकिएला। अब वर्तमान अन्ध्यारो भए पनि अन्ध्यारोको बिचमा पनि उज्यालो खोज्ने कलाकारहरूको सम्भवतः मेरो पनि आचरण व्यक्तिगत एउटा त्यो ऊर्जाको कारणले सम्भवतः भविष्यको सपनालाई साकार पार्ने र भविष्यलाई उज्जवल गर्ने एउटा ध्येयका साथ अगाडि बढिरहेको छु। हेरौँ भविष्यले कहाँ पुर्याउँछ।
हजुरले अहिलेसम्म करिब कतिवटा गीतै भनौँ होइन, गीत चाहिँ सार्वजनिक गर्नुभएको छ?
लगभग 3 दर्जन जति भयो होला गीतहरू होइन, अब गर्दैछु।
तीमध्येको कुनै एउटा दुई लाइन हाम्रा दर्शकहरूलाई।
अब ओमकार टेलिभिजनमा आएको छु, सम्भवतः मैले ओमकार भनेपछि एउटा भजनै गाउँदा उपयुक्त होला। एउटा भजन भर्खरै ओमकार टेलिभिजनबाट वर्ल्ड प्रिमियर गरेको गीत छ, जय शिवशङ्कर भोला, त्यो गीत गाउन चाहन्छु। जय शिवशङ्कर भोला, हरि शिवशङ्कर भोला, जय शिवशङ्कर भोला, हर शिवशङ्कर भोला, भक्तहरूलाई दया गरी, भक्तहरूलाई दया गरी, शरण सदा लिनु होला। जय शिव शङ्कर भोला, हर शिव शङ्कर भोला। हजुर, यस्तो भजन छ, यही गाएँ मैले।
निकै सुमधुर जुन यो भजन हजुरले गाउनुभयो होइन, भर्खरै मात्र सार्वजनिक भएको छ यो भजन र यो भजनले चाहिँ पूर्ण सफलता प्राप्त गरोस्, लाखौँ भक्तजनहरूको मन छुन चाहिँ सफल बनोस् हजुरको यो भजन।
हजुर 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 हजुर,
हामी शुभकामना पनि दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद। र सम्भवतः मैले राम्रो कोसिस गरेको छु, सुन्ने जतिले सबैले मन पराउनु भएको छ र तपाईँले पनि हेर्नु भएको छैन अथवा सुन्नु भएको छैन भने कृपया हेरिदिनुहोस्, सुनिदिनुहोस् र प्लिज कमेन्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस्। तपाईँको सल्लाह सुझाव अनुसार अझै सुधार गर्दै जानेछु।
अहिलेको यो समयमा होइन, भजन गाउने गायकले आधुनिक गीत गाउनुहुन्न, आधुनिक गीत गाउने जुन गायक हुनुहुन्छ उहाँले भजन गाउनुहुन्न, तर हजुरले चाहिँ भजन पनि गाउनुहुन्छ, आधुनिक गीत पनि गाउनुहुन्छ, त्यस्तै गरी पप होइन, जुन एउटा समयले अहिलेको यो युगले मागेको गीतहरूलाई चाहिँ समावेश गरेर गाउनुभएको छ होइन, के यो सबै गाउने हजुरको चाहना हो?
हजुर, पक्कै पनि अब गायक भइसकेपछि सबै प्रकारका विविधतापूर्ण गीतहरू गाउन सक्नुपर्छ जस्तो लाग्छ र मैले पनि त्यो कोसिस गरेको छु। अब त्यही भएर मैले जस्तै रसिलो ओठको रस पिउन मन लाग्योदेखि, मायाको चेकदेखि, अहिले ओम नमः शिवायदेखि, जय शिवशङ्कर भोलादेखि, अहिले लोकदोहोरीसम्म को गीतहरू गाएको छु। मैले मतलब विविधता दिन खोजेको छु, मैले आफ्नो प्रयास गरेको हो। र अब एउटै प्याटर्नमा जाँदाखेरि अब युग अनुसार परिवर्तन हुन्छ, साङ्गीतिक माहौल होइन, गीतको टेस्टहरू परिवर्तन हुन्छ र त्यो टेस्ट परिवर्तन हुन्छ नि जब युग अनुसारको, त्यो समयअनुसारको परिस्थितिमा आफू सेटल हुन सकौँ अथवा अलिकति लामो समयसम्म आफूलाई सस्टेन गर्न सकौँ भन्ने हिसाबले मैले विविधतापूर्ण गीतहरू गाइरहेको छु। सम्भवतः नेपाली चलचित्रमा पनि गाउने मैले प्रयास गरिरहेको छु होइन। भविष्यले भगवान्ले साथ दिनुभयो भने पार्श्व गायकको रूपमा पनि अवश्य पनि म एक दिन तपाईँहरू माझ आउन सक्नेछु, आउनेछु।
हाम्रा दर्शकहरूलाई पनि अचम्म लाग्छ होला, कहिले चाहिँ भजन गायकको रूपमा चाहिँ हामीले कपिल कस्पाललाई पाउँछौँ होइन, कहिले चाहिँ आधुनिक गीत लिएर तपाईँ आउनुहुन्छ दर्शकहरूको समक्ष, उहाँहरूलाई पनि एउटा आश्चर्य लाग्न सक्छ नि होइन, ओहो भजन पनि गाउनु भएको छ, अरू आधुनिक गीतहरू पनि गाउनु भएको छ भन्ने एउटा आश्चर्य लाग्न सक्छ।
हजुर।
यी दुई मध्ये चाहिँ हजुरलाई चाहिँ अलि भन्छ नि, यी दुई मध्येमा चाहिँ एकलाई रोज्नु पर्यो भने हजुरले कुनलाई रोज्नुहुन्छ?
अब आध्यात्मिकता अथवा अध्यात्म दर्शनमा चाहिँ वृद्ध भएपछि जानुपर्छ भनिन्छ, हाम्रो मान्यता त्यो छ र त्यो गलत मान्यता हो।
हजुर,
युवा अवस्थामा पनि धर्म, संस्कृति, कला, भाषाको ज्ञान हुनु, त्यसमा लगाव हुनु आवश्यक हुन्छ। तब मात्र नेपाली संस्कृति, कला, भाषा, साहित्य जोगिन्छ। तसर्थ बच्चादेखि नै त्यो खालका संस्कार हामीले सुरुवात गर्नुपर्छ। र म युवै भए पनि अब भजन पनि गाइरहेको छु, अरू अन्य प्रकारका गीतहरू पनि गाउँछु। म चाहिँ विशुद्ध रूपमा भन्नुपर्दाखेरि पुरा एन्टरटेनर एज अ गायक अथवा एज अ भजन गायक, एज अ लोकदोहोरी गायक, एज अ आधुनिक गीत गायक, पप गायक, as a program host, MC, रेडियोमा कार्यक्रम चलाउनु, जे भए पनि टोटल्ली फुल एन्टरटेनरको रूपमा म आफूलाई प्रस्तुत गर्न चाहन्छु। मनोरञ्जन मबाट केही पाउन् दर्शक श्रोताले।
त्यो हजुरको चाहना छ होइन त?
हजुर हजुर।
गायक मात्र नभनिकन आजभोलि चाहिँ मान्छेहरूले चाहिँ कपिल कस्पाललाई चाहिँ एक समाजसेवी व्यक्ति भनेर पनि चिन्न थालेका छन् होइन।
हजुर हजुर।
सूर्यविनायक नगरपालिकाले चाहिँ निरन्तर रूपमा 77औं हप्ता करिब लगभग पुरा भयो होला होइन, जुन यो हनुमन्ते सरसफाइको अभियानलाई अगाडि बढाइरहेको छ।
हजुर हो।
उक्त अभियानको हजुर एक अभियन्ता, के कसरी अगाडि बढिरहेको छ यी कार्यहरू?
हजुर। यो 77 हप्तामा गइरहेको छ र हाम्रो 100 हप्तासम्म जाने योजना थियो सुरुवात चरणमै र अहिले 77 हप्तासम्म आइपुग्दाखेरि भक्तपुरमा सरसफाइमा आमूल परिवर्तन भएको छ, एउटा चेतना स्तरमा आमूल परिवर्तन भएको छ र मान्छेमा एउटा सचेतना छ, एउटा हामीले सफा गर्नुपर्छ भन्ने सन्देश दिन सफल भएका छौँ र हाम्रो कार्यक्रमको उद्देश्य पनि त्यही थियो। र केही भुलचुक अथवा केही कैफियत भयो होलान् कार्यक्रमको दौरानमा, तर हामी सम्पूर्ण भक्तपुरवासीलाई एकजुट भएको सन्देश पनि दिन चाहन्छौँ यो अभियान मार्फत। अब केही नगरपालिका अलिकति घटी अथवा केही बढी सहभागिता भएको होला, तर म चाहन्छु व्यक्तिगत रूपमा सबै नगरपालिका मिलेर समृद्ध एउटा भक्तपुर बनाउनलाई पहिलो कुरा समृद्ध, सफा, शुद्ध हनुमन्ते नदी बनाउनुपर्छ र त्यो मार्फत हामीले सकारात्मक सन्देश, एकताको सन्देश दिनपर्छ हामीले सम्पूर्ण नेपाललाई, सम्पूर्ण विश्वलाई। अनि त्यसपछि समृद्ध भक्तपुर बनाउने जुन योजना छ, विविध भौतिक संरचनादेखि, सरसफाइकादेखि, हरियालीदेखि, सञ्चारका क्षेत्रमादेखि, यातायातका क्षेत्रमादेखि सम्पूर्ण एकमुष्ट रूपमा हामी सल्लाह गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र त्यसको सुरुवाती सङ्केत हाम्रो यो हनुमन्ते सरसफाइ अभियान हुन सक्छ।
हरियो वन नेपालको धन जुन एउटा नारा छ होइन, त्यही नाराले पनि हामीलाई विश्वमा चिनाइरहेको छ र प्रकृतिले हामीलाई हर कुरा दिएको छ होइन, तर हामी मानिसहरूकै कारणले गर्दाखेरि ती प्रकृतिले दिएका त्यो स्रोत र साधनलाई हामीले सही तौरबाट परिचालन गर्न सकेनौँ होइन।
चिनाएको छ, पक्कै पनि एकदम सकेनौँ।
त्यसको विडम्बना आज हनुमन्ते जुन एउटा भक्तपुर क्षेत्रको चिनारीको,
हनुमन्ते मात्रै नभएर यस्ता धेरै हाम्रो परम्परागत चाहिँ खोला नालाहरू, सभ्यताहरू नष्ट हुँदै गइरहेका छन्, दूषित हुँदै गइरहेका छन्। हनुमन्ते मात्र किन भनौँ, विष्णुमती देखि बागमतीको कुरा गरौँ, त्यसपछि मनोहरा खोलाको कुरा गरौँ, सबै दूषित भइरहेका छन् र यो सबैलाई हटाउनै पर्छ। तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, म बच्चा हुँदाखेरि हनुमन्तेमा म नुहाउँथेँ, पौडी खेल्थेँ र त्यहाँ राजहाँसहरू, सेता राजहाँसहरू डुल्थे, यति रमाइलो हुन्थ्यो। त्यस्तो खेलेको चाहिँ खोला अहिले यति दूषित छ, यति प्रदूषित छ, ढल बग्छ, बाढी आउँदाखेरि विनाश ल्याउँछ, तपाईँको डुबान गर्छ। अब त्यस्तो स्थितिमा छौँ हामी अहिले। अब यसलाई रोक्ने कर्तव्य हामी सबैको हो र यो केही न केही साङ्केतिक रूपमै भए पनि अथवा धेरै सचेतना त फैलाएको छ र यसलाई हामी लङ टर्म 100 हप्ता हुँदै 1000 हप्तासम्म जान सक्ने हाम्रो चाहिँ क्षमता छैन। हाम्रो उद्देश्य भनेको साङ्केतिक रूपमा सबैलाई सचेतना जगाउने र एउटा सुसूचित गर्ने मात्रै हो। गर्ने त फेरि सबै हामी भक्तपुरवासीले नै हो। यो हनुमन्ते सरसफाइ अभियान गर्ने, भक्तपुरलाई समृद्ध बनाउने यो अभियान सबै मिलेरै गर्नुपर्छ।
हजुरले नै भन्नुभयो म बच्चा बेलामा चाहिँ नौते पौडी खेल्थेँ हनुमन्तेमा होइन, अब सुन्दर वातावरण थियो त्यतिखेर होइन।
पक्का पनि एकदमै सुन्दर थियो।
अब आजको दिनमा हजुरहरू जुन यो हनुमन्ते सरसफाइ अभियान भनेर लागि पर्नु भएको छ, त्यही पुरानो दिन देख्न त गाह्रो नै छ नि।
एकदम दुःख लाग्छ नि अब त्यस्तो खोला, त्यस्तो वातावरण भएको ठाउँ होइन, अब अहिले यति दूषित हुँदाखेरि पक्कै पनि पीडा हुन्छ, मनमा कता कता पोल्छ, कसरी गर्न सकिएला भन्ने हुन्छ। तर एकजना लागेर भएन, सबैजना मिल्नु पर्यो र हाम्रो यो हनुमन्ते सरसफाइ अभियानको उद्देश्य पनि त्यही हो, सबै भक्तपुरवासीलाई एकजुट गराउने र हनुमन्ते सफाइ गर्ने, भक्तपुरलाई समृद्ध बनाउने होइन।
भएन।
यसमा कुनै राजनीतिक गन्ध नआओस्, यो विशुद्ध एउटा समाज परिवर्तन गर्ने अभियान हो र सबै पार्टीका मान्छेहरू, सबै विद्यार्थी, शिक्षक, अभिभावक, पत्रकार सबैजना एक हुनुपर्छ यो अभियानमा भन्ने मेरो विशेष अनुरोध पनि छ सबैलाई।
जुन यो हनुमन्ते सरसफाइ अभियान हजुरहरूले सञ्चालन गरिरहनु भएको छ, निरन्तर लागि पनि रहनु भएको छ होइन, एउटा यो व्यक्तिमा जबसम्म चेतना आउँदैन नि तबसम्म हजुरहरू 100 हप्ता होइन 200 हप्ता लागेर पनि केही हुँदैन।
हजुर।
किनकि पक्कै मेरो समाज परिवर्तन गर्नु छ भने त म आफै परिवर्तन हुन सिक्नु पर्यो नि होइन।
केही हुँदैन, पक्का। पक्कै पनि, पक्कै पनि।
म परिवर्तन छुइनँ भने मैले मेरो समाज कसरी परिवर्तन गर्न सक्छु? र तपाईँहरूले गरेको ती कार्यहरूले चाहिँ ती मानिसहरूमा चाहिँ कतिको प्रभाव परेको छ?
एकदमै प्रभाव परेको छ, मान्छेलाई फोहोर फाल्न हुँदैन भन्ने एउटा प्रभाव परेको छ होइन। अनि यो सफाई हामीले गर्नुपर्छ भन्ने हामीले सन्देश दिन सकेका छौँ र यही नै उपलब्धि हो जस्तो लाग्छ यो कार्यक्रमको। र तपाईँले भन्नुभयो गीत सङ्गीत मार्फत पनि त्यो परिवर्तन गर्न सकिन्छ भनेर। र जस्तै मैले व्यक्तिगत रूपमा भन्दाखेरि नै भक्तपुरलाई धार्मिक, सांस्कृतिक, पर्यटकीय प्रवर्धन गर्ने र नेपालमा जसरी भक्तपुरलाई चिनाउनु पर्ने थियो त्यो समेत हुन सकेको छैन।
छैन।
भक्तपुरको कला, भाषा, साहित्य, परम्परागत चाहिँ चिजहरूलाई हामीले नेपालमै चिनाउन सकेका छैनौँ, विश्वको त कुरा छोडौँ। त्यो सबै अभियान सञ्चालन गर्नुपर्ने छ जस्तो लाग्छ मलाई, भक्तपुरलाई विश्वमा चिनाउनको लागि, नेपालमा अझै चिनाउनको लागि। र त्यसको मार्फत चाहिँ त्यसको उपाय चाहिँ मैले गीत सङ्गीतलाई लिएको छु र भक्तपुरलाई विश्वमा चिनाउने एउटा पर्यटकीय प्रवर्धन, धार्मिक प्रवर्धन, सांस्कृतिक प्रवर्धन गर्ने एउटा गीत बनाएको छु, जसलाई चट्याङ मास्टरले लेख्नु भएको छ, बीबी अनुरागीको सङ्गीत छ र मैले गाएको छु। सम्भवतः यो सबै नगरपालिकालाई मैले हार्दिक अनुरोध पनि गरिरहेको छु, यो भिडियो बनाऊँ एउटा, यसलाई इङ्ग्लिसमा स्क्रोलिङ देखाउँ, त्यसपछि पर्यटक जहाँ जहाँ छिर्छन् यसलाई देखाउने, 4 मिनटको गीत हेरेर भक्तपुरको बारेमा प्रष्टसँग जान्न सक्छन् के के रहेछ, कहाँ कहाँ घुम्नुपर्ने रहेछ। यो अभियानमा लागिरहेको छु। कृपया म सबै स्थानीय निकायका प्रतिनिधि, मेयरज्यूहरू, सबै राजनैतिक सरोकारका व्यक्तिहरू, पत्रकारज्यूहरू, सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो अभियानमा सबैले साथ दिनुहोस्। मैले हात जोडेर सबैसँग नमन गरिरहेको छु र एउटा यो भिडियो बनाउन पाएँ भने समग्र यो भक्तपुरको धार्मिक, सांस्कृतिक, पर्यटकीय प्रवर्धन हुनेछ। र भिजिट नेपाल पनि आउँदैछ। भिजिट नेपाललाई पनि एउटा भक्तपुरलाई चिनाउने एउटा फन्डा चाहिएको छ, एउटा म्याटर चाहिएको छ र यो गीत हुन सक्छ र सबैको साथ सहयोगको अपेक्षा गर्छु यो गीतको लागि पनि।
जुन हजुरले चाहिँ भन्नुभयो कि भक्तपुर जिल्लालाई चिनाउने गीत मैले गाउँदैछु होइन, त्यसको चाहिँ पूर्व तयारी, अडियो तयारी भएछ, अब भिजुअलाइज गर्नु बाँकी छ।
अडियो तयार भइसकेको छ, भिडियो भिजुअलाइज गर्नु बाँकी छ र त्यसको अब बजेटको हामी सबैजना दुःख गरेर काम गरिरहेका छौँ र यो भक्तपुरको लागि गर्नुपर्ने भएको भएर, भक्तपुरको लागि गरेको भएर सबै भक्तपुरवासी लाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँ व्यक्तिगत रूपमा सहयोग गर्न चाहनुहुन्छ यो भिडियोको मेकिङको लागि भने म सहर्ष त्यसलाई स्वीकार्नेछु र मलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ होइन।
पक्कै पनि
सोसियल मिडियाबाट मेरो पेज रहेको छ कपिल कस्पाल श्रेष्ठ, मेरो फेसबुक पनि रहेको छ कपिल कस्पाल, त्यसमार्फत तपाईँले मसँग कनेक्ट हुन सक्नुहुनेछ। कृपया म सबैलाई हार्दिक हार्दिक सहयोगको लागि हार्दिक अनुरोध गर्दछु।
जुन यो भक्तपुरलाई चिनाउने गीत हजुरले भन्नुभयो नि, दुई लाइन हाम्रा दर्शकहरूलाई गाएर सुनाइदिनुहोस् न।
अवश्य पनि। नेपाली शिरको कालो टोपी भक्तपुर, नेपाली शिरको कालो टोपी भक्तपुर, विश्वकै सम्पदा हो, विश्वकै सम्पदा हो, चाँगु भक्तपुर, चाँगु भक्तपुर। नेपाली शिरको कालो टोपी भक्तपुर। हजुर, यस्तो छ गीत।
कहाँबाट आउँछन् ती शब्दहरू?
अब शब्दहरू चाहिँ यो खासमा चट्याङ मास्टरज्यूले लेख्नु भएको शब्दहरू हो यो होइन। अब मेरो पनि मानसपटलमा यस्ता शब्दहरू छन्, मैले पनि गीत बनाएको छु, सम्भवतः अरू गीतहरू पनि गर्दै जानेछु। आफ्नो हामी व्यावसायिक गीत त गर्छौँ, यो कला भाषा संस्कृति आफ्नो देश ठाउँलाई चिनाउने गीतहरू पनि बन्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई, र त्यो आफ्नै तर्फबाट र त्यो आफ्नो तर्फबाट मैले कोसिस गरिरहेको छु। सृजना भनेको फुर्छन्, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भन्ने भनाइ नै छ होइन। अब सृजना आउँछन्,
समय परिवेश हेरेर सृजना त्यही आफै उत्पन्न हुन्छन् होइन, त्यही भन्न खोज्नु भएको।
अवश्य उत्पन्न हुन्छ। हजुर हो।
हामी कार्यक्रमको अन्तमा पनि आइपुगिसकेका छौँ होइन। हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनकि एउटा सङ्गीतको क्षेत्र मात्र नभइकन हजुरहरूले यो निरन्तर रूपमा लागि पर्नुभएको हनुमन्ती सरसफाइ अभियान जुन भक्तपुर जिल्लालाई चिनाउने भक्तपुरको चिनारी पनि रहेको छ होइन, जुन त्यो नदीको संरक्षण, सम्वर्धन र प्रवर्धनमा हजुरहरू लागिरहनु भएको छ।
हजुर
सदा सर्वदा यहाँहरूको निरन्तर त्यस्तै कार्यमा चाहिँ पाइला अगाडि बढिरहोस्।
हजुर,
म शुभकामना पनि दिन चाहन्छु हजुरलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैको साथ सहयोगले अगाडि बढिरहेको छु र ओमकार टेलिभिजन जतिले हेर्नु भएको छ सम्पूर्णलाई फेरि पनि अन्तिममा म हार्दिक नमस्कार गर्न चाहन्छु। र मैले गीत गाइरहेको छु, गीत लेखिरहेको छु, विभिन्न क्रियाकलापहरू गरिरहेको छु। तपाईँको सल्लाह सुझावको अपेक्षा गर्छु र तपाईँको सल्लाह सुझाव अनुसार अगाडि बढ्नेछु। कृपया सल्लाह सुझाव पाऊँ र सबैलाई अन्तिममा फेरि पनि नमस्कार भन्न चाहन्छु। र ओमकार टेलिभिजनलाई धन्यवाद र वन्दना खड्का बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हाम्रो साथमा हुनुहुन्थ्यो सुमधुर स्वरका धनी सञ्चारकर्मी एवं हनुमन्तेश्वर सफाई अभियानका अभियन्ता कपिल कस्पालज्यू मेरो साथमा हुनुहुन्थ्यो र उहाँसँग रहेर मैले आज धेरै विषयमा कुराकानी पनि गरिसकेको छु र ओमकार विशेष कार्यक्रममा हामीले विशेष कुराकानी पनि यहाँहरूमा आज प्रस्तुत गरिसकेका छौँ। आजको ओमकार विशेष कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? भोलिको दिनमा यस्तै मिठा मिठा विषयवस्तुहरू लिएर तपाईँहरू समक्ष ओमकार विशेष कार्यक्रम यसरी नै लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा हुन चाहन्छु। ओमकार टेलिभिजन हेर्दै गर्नुहोला र ओमकार टेलिभिजनलाई माया पनि गर्दै गर्नुहोला। हस्त नमस्कार, जय ओमकार।